दर्शकवृन्द नमस्कार। र आज म एउटा सानो टुक्रा घडेरी लिएर आएको छु, जुन धेरैजनाले मलाई तनहुँ साइडमा ब्यास नगरपालिकातिर चाहिँ कुनै घडेरी छ भने मलाई भनिदिनुहोस् न दाजु, मलाई मिलाइदिनुहोस् भन्नुभएको कारणले गर्दा आज म तनहुँ जिल्लाको ब्यास नगरपालिकामा आइसकेको छु। दर्शकवृन्द, एउटा सानो टुक्रा घडेरी लिएर आएको छु, जुन यहाँहरूलाई सायद चित्त बुझ्न सक्छ र वरिपरिको म दृश्य देखाउन गइरहेको छु। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, वरिपरिको दृश्य हेर्नुहोस्, सबैतिर हेर्नुहोस्, पुरै बस्ती बसिसकेको अवस्था हो। नयाँ बस्तीको उसमा माझमा मैले यो जग्गा लिएर आएको छु। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, यति राम्रो घडेरीको टुक्रा, जम्मा क्षेत्रफल भन्नुहुन्छ भने 3 आनाको छ है। 3 आना क्षेत्रफल हामीले लिएर आएका छौँ। यहाँहरूलाई कस्तो लाग्छ र वरिपरिको दृश्य पनि मैले यहाँलाई देखाएँ र मोटर बाटोले छोएको छ है, हेर्न सक्नुहुन्छ, यो मोटर बाटोले यहाँ टच गरेको जग्गा हो र एकदमै राम्रो छ। एकदमै यहाँहरूले सोचे भन्दा पनि, कल्पना गरे भन्दा पनि धेरै राम्रो जग्गा हामीले लिएर आएका छौँ। दर्शकवृन्द, एकदमै भने जस्तो तपाईँको एउटा प्राइम लोकेसनमा जुन हेर्नुहोस् त, अझै पनि म देखाउँछु यहाँलाई घरहरू वरिपरि सबै घरहरू बस्तीहरू बसिसकेको ठाउँमा बिचमा एउटा टुक्रा जग्गा हामीले लिएर आइसकेको छ भने यदि यहाँहरूलाई चित्त बुझ्छ भने दर्शकवृन्द, यो जग्गा यहाँले आफ्नो नाममा ल्याएर ढुक्कसँग घर बनाएर यो ठाउँमा बसोबास गर्न सक्नुहुन्छ भन्दै म यस्तै यस्तै भिडियो फेरि पनि ल्याउने बाचा गर्दै यहाँहरूको सामुमा बिदा हुन चाहेँ। हस्त नमस्कार, सबैको जय होस्।